आलु बम घर लगेर पड्काउनु। एक धुर ए नदेखा होला।
एक धुर पनि छैन। मुटुमा अरू पुछारा।
कस्तो दामीसँग बनाउनु भयो। मैले पनि तिन चारवटा त बनाएँ, पकाएर खायौँ पनि, घर पनि लान लायौँ। गुड मर्निङ। अब कस्तो राम्रो तोरी बारी हो यो मन्जुको घरबाट। Good morning, good morning. अब तोरी कस्तो मजाले त्यो फापर, त्यो रातो देखेको चाहिँ यो फापर बारी, तोरी बारी। Good morning. आज कहाँ त म मन्जुको घर छु। ए ओइ कस्तो राम्रो तोरी बारी रहेछ नि त। ल म चाहिँ जान लागेको चाहिँ कहाँ भने हिजो हामीले पोका बनाएको थियौँ नि, हो त्यो चाहिँ उठेर भर्खर उठेको अनि मन्जुले पोका बनाउला हामी पोका जलाएको हेर्न जाँदैछौँ। मन्जुको घर मेरो साथीहरू सब बेलुकी। यो ढोका कस्तो उल्टो देख्छु र। ए आगो पराल मात्रै हो,
नै भुस पनि
भुस पनि छ। यो भुस र अब हिजो हामीले बनाएको पोका पकाउँछौँ। अब हिजो हामीले बाँधेको थियौँ नि, यो बाँधेको यो डल्ला डुल्ली चिचर पोका, यसलाई डल्ला डुल्ली यो पोका, यो पोका हामी आज पकाउने।
डल्ला डुल्ली पोका
ए खाना लगाएको हिजो उहाँबाट,
कहाँबाट आउनु
ए खानालाई हामी उहाँबाट आएको, कहाँबाट? भरतपुरबाट। यो खानालाई अब खाने हो आज। यो आज चाहिँ यो खाने होइन, एकजनाको भागमा एक आउँछ। मान्छे गनेर बनाऊँ, कस्तो राम्रो बनायो होइन। मैले हिजो राति राम्रोसँग नदेखाएर कस्तो दामीसँग बनाउनु भयो। मैले पनि तिन चारवटा त बनाएको थिएँ, तर मैले बनाएको त ठ्याक्कै चिन्छ होला। चाहिँ अब हामी पोका खाने, ए मागमा खाने होइन र खासमा, कि भोलि आज खाने? मागमा खाने हो।
खासमा
हामीलाई एडभान्समै खुवाउनु भएको आन्टीले।
15 पुसमा नि खान्छ दिदी।
ए हो ल ल हामी त ए आमै कस्तो मजाको फेरि। ए आन्टीले कस्तो मजाले बनाउनु भएन ड्याम। मलाई आलु बम जस्तै लागेन, आलु बम this पोका। ल भाइ ए यो खोल्यो, अब यहाँ हालिदिने यसलाई चाहिँ, अब जसरी हालिदिनुहुन्छ।
यसरी खोल्यो, अब यसरी हालिदिनु।
ल म त थारूसँग जान्छु होला।
मेरो पछि फेरि
ए मिठो नि लास्ट मिठो पो हुँदो रहेछ। ल हामीले कतिवटा बनाऊँ है, 16-17वटा बनाऊँ नि, नजिक नजिक राख्नु पऱ्यो नि।
यतिको खानुपर्छ।
ल यो चाहिँ भुसा परालको आएको कति हाल्ने भयो?
कतिवटा छ?
एउटा दुइटा तिनवटा चार पाँचवटा
कति
हालिहालेँ।
यतातिर हालिन्छ।
ए
यो कसले बनाएको? तपाईँले बनाएको नि
अँ यो मैले बनाएको, मैले सुरुमा जाने अब मैले बनाएको, म त फर्स्ट टाइम बनाएको नि त म त। अनि त्यस चिचर त तपाईँहरू कतिले त खानुभयो होला, चौधरी कल्चरमा त मजाले खानुहुन्छ, थारू कल्चरमा हामी चाहिँ खाएको थिएन, मैले खाएको थिइनँ। सो मेरो चाहिँ फर्स्ट टाइम ट्राई हो। तर अनादिको चामललाई मजाले स्टिम गरेर, जस्तो पानीमा मात्रै स्टिम गरेर अनि पोका बनाएर चाहिँ यसरी पकाउनु पर्छ। अहिले म पकाएर निकालेर देखाउँछु। ए त्यो पाकिसकेको हो? ए यो चाहिँ पाकिसकेको हो। अब यसलाई कति कति टाइममा पकाउनु, कति समयमा पकाउने?
यो हेरी हेरी आगो हेरी हेरी हो।
हो अब यो बाफ्टिँदै पाक्छ। हामी माछासँग खान्छौँ, यो माछासँग। हिजो हामीले 84 व्यञ्जन खाएको थियौँ, 84 व्यञ्जन खाएको थियौँ। दावत भएको थियो हमारा दावत त आज। उही यहाँ त कति जाडो हुँदो रहेछ, भरतपुरतिर भन्दा अलिक जाडो रहेछ है, शीत आउनु भएर। तर उता नि यस्तै थियो अहिले त। यहाँ अस्ति नै मैले बनाएको भिडियो थियो, तपाईँहरूले हेर्नुभयो भएन। जितियामा मैले यहाँको भिडियो बनाएको थिएँ। यो मेरो मन्जुको घर, बुहारी। अब हातमुख धुन्छु म यहाँ। यो आलु यो पोल्नु, यो पोका पोल्न लगाएको भनेर म आएको यहाँ। अब म हातमुख धुन्छु, ब्रस गर्छु। गुड मर्निङ तपाईँहरूको पनि। ए सबैजनालाई ह्याप्पी 15 पुस। आँखाले देखेको सबै तोरीबारी। ऊ त्यो पोल छ नि, म जुम गरेर देखाउँछु ल अलिकति। हो त्यो पोल छ नि, हो त्यो पोल, यो रोडदेखिको लिएर त्यो पोलदेखिको लिएर सल्लक्क सल्लक्क ऊ त्यो पोल पोल हुँदै नि, ऊ त्यो मोटर, अनि यो फापरबारी, अनि यो बाँसघारी, अनि त्यो गोठ, यो एक ठाउँको मात्रै हो। यो बारी कसको भन्दाखेरि मेरो साथी मन्जु। यो जग्गाकै धनी साउनी, यो मन्जु जग्गाकै धनी साउनी। यसको
छोरी छोरी हो।
छोरी नै भए पनि धनी त हो नि यो। अनि अर्को कुरा त भन्दै त्यो पनि भन्नु दिनँ अहिले, त्यो नै हो र। अनि यहाँ चाहिँ हामी चाहिँ भिखारी, हाम्रो नाममा पान धुर पनि छैन।
भिखारी।
हाम्रो नाममा पान छ, तेरो मेरो नाम पानधुर एक धुर, ए हाम्रो नाममा एक चिम्टी पनि छैन।
पाँच धुर, एक धुर पनि छैन। पाँच धुरको कुरा नगर कि एक धुर पनि छैन।
5 धुर भन्न 5 धुर होइन।
धुर होइन क्या, धुर होइन क्या, एक चिम्टी, एक अमलको जग्गा पनि छैन, एक अमलको जग्गा पनि छैन।
छैन।
हामी दुइटो यसको होइन यसको।
यो आँखाले देखेको सबै यो यतो एक ठाउँको मात्रै हो सबै।
जानकारी अरू ठाउँको छ अझै।
अनि त्यसै भएर मैले चाहिँ मेरो त उमेर गएको केटी हो, त्यही भएर तिमीहरू बिहा गर्नु छ भने त्यसो चौध नै हेर आयो, यसलाई टक्क प्लटिङ गरिदियो, त्यहाँबाट त मालामाल बेचिदियो सरासर लाएर।
खै
ल जा त कसले खेती गर्छ नि अहिले त, गरिब म रहेछु म। यसको त धनगढीमा पनि छ, अनि यहाँ के अरे तेरो यता मेघौलीमा पनि छ।
कट्टा जाम मेघौली, तर यसको जति छैन नि त हाम्रो।
अनि
अलिक छैन धेरै, यसको धेरै छैन।
भगवान कसम मैले मेरो घर लड देखाएँ नि, यत्रो चौटा देखाउँछु यिनीहरूलाई त मेरो घर त करेसा बाहिर लाउँछ होला यार है। ओए तिमीहरूको अगाडि ओए तिमीहरू दुईजना जोड्दैन जमिनदारका छोरीहरू, जिम्मेदारका छोरीहरू, यिनीहरूको अगाडि त मेरो घर त यत्रो, तिमीहरू त हग्ने टोइलेट लाउँछ होला है, करेसा बाहिर जति पनि लाउनु होला यत्रो। म खुसी छु, तर भरतपुरको मेरो मुटुमा खा नि त फेरि, मुटुमा खा, मुटुमा खा, जेसुकै भन हो क्या रे।
आफ्नो त्यही त होइन। तेरो मुटुमा अरू पुछारा।
मेरो चाहिँ जग्गा मुटुमा खा, त्यही भएर मेरो मुटुमा भएको जग्गा चाहिँ हातको के के ए यहाँ कसरी लिन्छ, धुरको 5 लाख मात्रै हो फेरि।
यहाँ कट्टाको 5 लाख।
ए भयो कट्टाको 5 लाख त कहाँ पाउँछु, कसले दिन्छ अहिले कट्टाको 5 लाख?
यहीँ हो नि, गफ हान्दै बसेको यिनीहरूले। यहीँ हो यसको घरै।
म त मेरो किडनी बेचेर आउँछ होला त। आन्टी यत्रो यत्रो पान धुर मलाई दिनु है यहाँ जग्गा।
जग्गामा आयो कस्तो गर्ने
पान धुरमा यत्रो टरा हालेर बस्छु नि यता यहाँ आएर। आन्टीलाई फकाउँदै म जग्गा।
अझै हो र मैले तँलाई देखाएको देखाइसकेँ फेरि।
यो कहाँ, यो कुना हो, यो भरतपुर महानगरपालिका हो कहाँ? आन्टी मलाई उता बिचमा धेरै हुन्छ ठ्याक्क यतिमा, धेरै पर्दैन, ए दुईटा कोठा ड्याममा उभिनु पुग्यो। एक दिन भाषामा के आइथ्यो जग्गा माग्यो भने लड्ला। मिठो पकाउनु पनि यो हातलाई फाइदाजनकै छ। हिजो मैले आएर त्यो चिचर पोको पारेर पोका बनाएर दुई तिनवटा डल्ला भरि, तिनवटा चार डल्ला पोको पारेँ, यिनीहरू मुख दर्शक दर्शक बनेर हिँडे। त्यस पछाडि अनि त्यहाँबाट अनि त्यसपछि अचार सचार बनाएँ, खाना दिएँ, मेरो काम सक्यो। अब यहाँ हेर यिनीहरूको दुःख बिहान यो चिसोमा डेक्ची मास्टरहरू thank God डेक्ची रहन्छ। जिन्दगीमा सुन्ता थापालाई एउटा काम जाने जहाँ जहाँ पनि एकदम सजिलो दिने काम के हो, भाँडा माझ्ने। यसलाई भाँडा मात्र रातिको 1 बजे पनि माझ्छ। रातिको 1 बजे पनि सुन्दा तैँले भाँडा माझ्नुपर्छ भने जस्तो सुकै कन्डिसन यसले भाँडा माझ्छ। त्यही भएर म मेरो यो डिसवास धेरै भएको छैन, जम्मा उमेर त नभनौँ है, जस फिक्स वारेन्टीको साथ हो।
भन्न भन्।
यो अर्को डिसवास पनि भन्नै पर्दैन, यो पनि फिक्स वारेन्टी हो।
उ त बाटोमा हाल त केटी, उ त बाटोमा हाल।
आराम समाज हिजो बेलुका चटपटीले मकैले भन्यो भने थाहा समाज।
माछा के नानी
यहाँ डिसवासर छ यहाँ, जानु क्या यहाँ छ त दुइटा दुइटा भाँडा माझ्ने machine. Manufacture by Magar, manufacture by Tharu Chaudhary. त्यही भएर यसको टोपी हेर नि, यसको त्यहीँबाट चिन्छ यसको टोपी, त्यसको टाउकोमा फेटा। जे होस् मलाई भाँडा माझ्नु जस्तो अल्छी लाउनु केही होइन, म जहाँ गए पनि एउटा भाँडा माझ्ने मेसिन सँगै लिएर जान्छु।
हामीले पकाउने सुप ल्याइरहन्छ भन।
अब यस्तो कुक कुक हुन पनि के भने आफूलाई मिठो खानुपर्छ अनि के अन्त नि। हाम्रो चाहिँ यसमा जाँड पकाउँछ, यसमै हो नि हिजो चिचर पकाएको। ए यसलाई के भन्छ मन्जु? हो यसले यहाँ ढाकेर होला। ओ कस्तो साइप सेप मिलाएको के। यसमा चाहिँ चिचर पकाउनु भएको हिजो आन्टीले। हाम्रो चिचर रेडी हुनु। अब यो चिचरलाई पल्टाउँदै हौँ है, यहाँमै चिचर पल्टियो, कोल्टे फेर्दैछ आलु बम। हाम्रो आन्टीले आलु बम निकाल्दै हुनुहुन्छ। पोका कोल्टे फेर्दै है, पोका यहाँ कतिवटा अघि हामीले हालेको पोका यो कति बेर भइसक्यो। अब म लगभग 1 घन्टा पाकिसक्यो यो। अब यसलाई फेरि फिर्ता यसै फिर्ता नै पल्टाउनु पर्छ। पल्टाइसकेपछि फेरि हामी एक साइड तात्यो, अर्को साइड ताक्यो, अब पाक्दैछ पाक्दैछ। ए तेरिका खानुपर्छ जिन्दगी नामीले दोबारा। यसले सोध्दै
ल ल पाछे
तपाईँ प्याक गरेको
मलाई दिन्छन् कि दिन्नन् होला, मलाई खाना दिन्छन् कि दिन्नन् होला।
खैला खिलाउँछु त्यसै देबै
यहाँ अर्को महारानी यता हो, अनि दिदीहरू हुन्छ यता, अनि आन्टीले हामी यहाँ खाँदै के अरे पल्टाउँदै हामी टिचर। अब यो पल्टाइसकेपछि चाहिँ अब हामी खाने हो। ल 1.5 घन्टा 2 घन्टा त पाक्यो यो, यस्तै पकाउनु पर्ने रहेछ बिस्तारै।
ए ल ल ल ल
पोका रेडी भयो, पोका
के अरे दाइले ल्याइदिनु हुनुभयो के अरे अन्त?
पोका
ए ल ल ल हुन्छ के अरे भगडी नमुना स्कुलनिर भनेर भन्नु है।
कति बोलिस् त नि भयो।
पाक्न।
नमुना चोकबाट त ए त्यहाँ हो नि। ल भगडी।
ल अब खामै खोलेर। हाम्रो चिचर रेडी भयो। यति मगर्नेले आज यो चिचरको बिल्ला उडायो भने होला, तर बिल्ला होइन कस्तो दामी रातो भयो। अनि त एक थरी, दुई थरी, तिन थरी, चार थरी, माछा सुद्धा 5 थरी, 5 थरी, हिजो हामीले 12 थरी 13 थरी खाएको थियौँ।
ल हाम्रो चिचर रेडी भयो, यहाँ पाकिसक्यो खानालाई त। के हो त नि, हामी लोसारमा नमनाऊँ, हामी चिचर खाँदैछौँ कि देख्नुभयो नि। मैले बिहानदेखि पोका पोका भन्दा हाम्रो पोका रेडी भइसक्यो, अब हामी खाने हो। के के पाकेको छ यहाँ? माछा, अचार, कुखुराको मासु, चिचरको डल्ला, के के नै खास त भने होला। जे होस् हामीलाई त के अरे चिजै लाग्छ। खाइयो खाए ल। अब यसलाई यसरी लिख्ने, यहाँबाट यसरी लिख्ने, अनि यसलाई यहाँ चुपाउने।
यो खान्छौ तिमीलाई? यो मात्रै मनपर्छ है?
मिठो, मैले फर्स्टमा मिठो। ल आँखा नलामै पेट दुख्छ फेरि। खाएको ल। ल अब चाहिँ हामी मन्जुको घरबाट चिचरवरी खाइवरी 15 पुसको दिन। अब फेरि नेक्स्ट डेस्टिनेसनमा पुग्नु पऱ्यो होइन। एउटा डेस्टिनेसन भ्याइयो, अब अर्को ठाउँमा पुग्न पर्ने हुन्छ। अघि आजको हिजो र आजको दिन चाहिँ बब्बाल थियो, रमाइलो थियो, चिचर पनि खाइयो, रमाइलो पनि गरियो। यहाँ सब टोलीहरू बसिरहन्। रुवा हो न यार, हामी जाने बेला कोही रुन्न त, जान लाग्यो रुँदा नि रुँदैनन् भाइ, रोन। अनि अब म हिँड्न लागेको, पकाएर खायौँ पनि, घर पनि लान लाग्यौँ। यहाँ अर्कोचोटि आउँदा त लहर चल है, खाना पनि छैन ल, दिनुहुन्छ।
अब त कहिले नबोला है। मिची होला
बुहारी अझ बुहारीकै बिचरा। बाई छानो, बाई बाई, टाटा टाटा।
रोइदियो त सानो। हो, यति भए हुन्छ कि?
ए एउटा चिज, एउटा आलु बम चाहिँ लाने हो, खानु पनि चाहिँ घर लान पोको धरी पुग्यो एउटा मगन्तीले।
यति बानिदियो तैँले चाहिँ के बोल्छ अरे?
हामी त कहाँ चाहिँ चामल हो यो त, झन् यो त पोको बोलेर भातै पकाएर लिएर। यो चाहिँ हाम्रो दाईको भाग। ल एउटा आलु बम घर लगेर पड्काउनु, घर लगेर पड्काउनु एउटा आलु बम।
पड्काउने हो।
के हो त? लामा ल, हामी गयौँ है।
बिदाबारी भइस, बिदाबारी हुन आएको।
ए ल, सबैजना बस्नुहोस्, बाई।
यसले पनि ढोक्न आएको नमस्ते आन्टी। ल गएँ, ल बस्नु है दिदी सबैजना। ल हामी त अब आउँछ, म अब खाने पनि लाने पनि फेरि एक दिन यार भाषा त जग्गामा भ्यायो। ल गएँ मामी त, bye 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 पुगे, बाई बाई। रोइँदैन नि यार कोही पनि, कस्तो हाँस्छन् सबैजना। Bye bye. यो हाम्रो सब मन्जुको बारी हो, यहाँसम्म मन्जुको बारी हो।
त्यो घर पनि मन्जुको हो, उताको हो, पुरै चोरीमारी हो सबै।
उयो वहाँबाट यहाँसम्म मन्जुको है गाइज। ल लाग्यो अब हामी चाहिँ घर। वेदर त दाङ कन्डिसन छ नि।
कति छ यहाँ, कति बिघा छ?
दाजु, त्यो सिसा लाउने हेर, म त
मन्जु,
ल बाई बाई
जस्तो भयो।
मन्जु
बाई बाई। ल हिँड्यो है घर अब चाहिँ। ल दादा बाई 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 भन्न, भ्लगिङ पऱ्यो।
हजुर, ए बाई बाई।
ल रमाइलो भयो, चिचो राम्रोसँग खायो।
रमाइलो भयो, अब नेक्स्ट भिडियोमा भेटौँला, बाई।
बाई बाई भेटौँला, बाई बाई। आजको लागि यति नै, बाई बाई। कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला भन्दै बाई।